नमस्कार, जय गोर्खा। सम्पूर्ण गोर्खे सन्तान दार्जिलिङ तराई डुवर्स भारतभरि छरेर बस्नुभएको सबै वीर गोर्खालाई गोर्खे सलाम भन्न चाहन्छु। हिजोको बैठक गोर्खा जनमुक्ति मोर्चा बेङ्गलोर कर्नाटक शाखा यानि कि स्टेटबाट भएको मिटिङ सफलतापूर्वक हुनुभयो र साथैमा बेङ्गलोर कर्नाटकमा बसोबासो गर्ने वीर गोर्खा नाकुन्दी वासीले आफ्नो समाज बनाउने निर्णयहरू पनि गरे र यो जुन चाहिँ बेङ्गलोरको नाकुन्दी भन्ने जग्गामा हाम्रो आफ्नो गोर्खे दाजुभाइ दिदीबहिनी मातापिता बसोबासो गर्नुहुन्छ, उहाँहरू पनि नाकुन्दी गोर्खा समाजमा आएर तपाईँहरूले जोडिन सक्नुहुन्छ। र हामी देश परदेशमा रहेपछि भोलिको दिनमा कसैको जीवन भन्ने कुरो अतुल्य र अमूल्य छैन। त्यसै कारणले एकअर्काको सहयोग बनाऊ नाकुन्दी समाजमा जोडिएर। म तपाईँलाई यही भन्दै हिजो भएको मिटिङको कुछ दृश्य तपाईँहरूप्रति राख्न गइरहेको छु। जय गोर्खा।
कर्नाटका भनेपछि त्यहाँको नेताहरूलाई फेरि अर्को राजनीतिक पार्टी चलाउनको लागि सोच्नु परोस् जस्तो यो खालको एउटा गति भएर हामी निस्केको हुनुपर्छ र यही नै मेरो आह्वान छ। र हाम्रो नाकुन्दीको सर्वसर्व हाम्रो गोर्खे सन्तानहरूलाई तपाईँहरूले पनि एउटा समाजको गठन चाँडैभन्दा चाँडै गर्नुहोस् र हाम्रो अन्य जग्गाबाट आउनुभएको भएका हाम्रो गोर्खे सन्तानहरूले तपाईँले आफ्नो एरियामा एक एकवटा सानो सानो समाज गठन गर्नुहोस्। समाज छ भनेदेखि हामी सबै छौँ। समाजमा हामी बाध्य भनेदेखि भोलि हामी गोर्खा जनमुक्ति मोर्चाको बारेमा छौँ, यही नै छौँ र अरू हामी शाखा प्रशाखाहरू खोल्नेछौँ भन्दै मेरो आजको सभालाई म यहाँ अन्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खा, जय बिमल दाजु,
जय गोर्खा, जय गोर्खा, जय बिमल दाजु।
ल ल त जय गोर्खा,
जय गोर्खा, जय बिमल दाजु, जय बिमल दाजु,
जय गोर्खाल्यान्ड,
जय गोर्खाल्यान्ड।
जय महाकाली,
जय महाकाली, आयो महाकाली, जय महाकाली, आयो महाकाली, जय महाकाली, आयो महाकाली।
अध्यक्षज्यू है, नेक्स्ट टाइम अब के हुनेछ, कस्तो हुनेछ यो मिटिङको बारेमा है तपाईँले अलिकति जनाइदिनुहोस्। योभन्दा अगाडि कसरी जानेछ होइन, योभन्दा अगाडि राम्रो मिटिङ, राम्रो समाज, सबै कुरो कसरी के हुनेछ तपाईँले सबैजनालाई एकताल अन्तिममा सानो जनाइदिनुहोस् होला।
नमस्ते, जय गोर्खा। विशेष गरेर आजभन्दा धेरै सालदेखि हामीले गोर्खा जनमुक्ति मोर्चा बेङ्गलोरमा हामीले सङ्गठन जोडेर हामीले ल्याएको थियौँ र बिचमा अब त्यस्तै हो, अब कतिवटा समस्याको कारणले गर्दाखेरि अब त्यति बेला लकडाउनहरू भयो र हामीले अहिले मोटामोटी 8-9 महिना भयो फेरि पनि गोर्खा जनमुक्ति मोर्चा हामीले यहाँ जन्माएको है। र आउँदो दिनमा चाहिँ हामीले प्लान गरिसकेका छौँ। जति पनि हामी बेङ्गलोरमा अथवा पहाड तराई डुवर्सका सम्पूर्ण गोर्खाहरू यहाँ बसोबासो गरेर आउनुहुने सबै हामीले एउटा युनाइटेड बनाएर, एक बनाएर हामी एउटा मञ्चमा आएर हामीले आफ्नो हक र अधिकारको लागि हामी परदेशमा बसेर भए पनि हामीले एउटा आवाज उठाएर अध्यक्ष श्रीमान विमल गुरुङज्यूको हातलाई बलियो बनाउने हामीले निर्णय गरिसकेका छौँ। र जति पनि हाम्रो यहाँ बेङ्गलोरमा हाम्रो धेरै जग्गा छ, अब जस्तै आज नाकुन्दीमा भयो, हामी वाइटफिल्डमा राख्नेछौँ, मार्तालीमा राख्छौँ। यसरी नै हामी एउटा युनाइटेड भएर चाहिँ आफ्नो भविष्य अनि साथै आउने भावी पिँढीको लागि चाहिँ हामीले अब एकता भएर चाहिँ हामी एउटा एक मञ्चमा आएर हामी कुनै पनि जाति नहेरेर एउटा गोर्खा हामी खुन हो, हामी एउटा गोर्खा समाज हो। हामी त्यसै गरेर चाहिँ हामी सबै एक भएर चाहिँ एउटा पहाडको निम्ति पहाडमा हाम्रो अध्यक्षज्यूको हातलाई बलिलो बनाउने अनि पहाडको जनताहरूलाई पनि हामी सन्देश दिन चाहन्छौँ यहाँबाट। तपाईँहरू हेर्नुहोस्, मैले अघि भने आँखामा पट्टी बाँधेर तपाईँहरू हिँड्नुहुँदैछ, त्यो पट्टी खोलेर तपाईँहरूले निर्णय गर्नुहोस्। किनभने हेर्नुहोस्, पहाडमा अघि हाम्रो अध्यक्ष हाम्रो भाइले भन्नुभयो है, हाम्रो भाइस प्रेसिडेन्टज्यूले कति कुराहरू तपाईँले सुन्नु पनि भयो होला यतिखेर। अब त्यस्तै प्रकारले हामीले एउटा एक भएर तपाईँहरू पनि एक हुनुहोस्, हामी पनि परदेशमा एक हुन्छौँ। अनि मात्रै किन हुँदैन गोर्खाल्यान्ड? गोर्खाल्यान्ड हुन्छ, 100% हुन्छ, तर हामी जनता एक हुनुपर्छ। हामी एक भयो भने नेतालाई हामी मैदानमा लिएर कानमा समातेर हामी नचाउन सक्छौँ, तर जनताको तागत नै हो सबभन्दा ठुलो शक्ति। र यसरी नै हामी काम गर्दै जानेछौँ। सबैलाई एकमुष्ट बनाउने हामी कोसिस छ, हामी जारी छ, हामी गरिरहेको छौँ। हाम्रो महासचिव जेनरल सेक्रेटरीज्यू, साथै हाम्रो भाइस प्रेसिडेन्टज्यू, हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ। यसरी नै आज नाकुन्दीमा पनि धेरै परिवारहरू हामीसँग जोडिसकेको छ र हामीले एउटा समाज पनि बनाइसकेको छौँ। र त्यो यो समाजले हामी फर्स्ट हामी एउटा भाइलाई हामी उद्धार गर्दैछौँ। उहाँको लागि हामी फर्स्ट हाम्रो यो समाजले उहाँलाई राम्रोसँगले हामी ट्रिटमेन्ट गर्ने हामीले निर्णय गरिसकेको छौँ। उहाँ भाइ अगाडि आइदिनुहोस् न, यहाँ आउनुहोस् न।
आउनुहोस् न, तपाईँको लागि हो नि यहाँ सब कुछ। अब स्टार्ट चाहिँ हेर्नुहोस्, यता आउनुहोस्। तपाईँको नाम के हो?
मेरो देवान भुजेल हो।
अच्छा, यो केस छ नि, जो केस छ नि, यो केस छ, यहाँ यो केस छ। यसको लागि चाहिँ हामीले सबै हामीले यहाँ सरसल्लाह भइसकेको छ। हाम्रो जेनरल सेक्रेटरीज्यूले पनि यो कुरा हिजै मैले राखेको थिएँ, सरलाई, हाम्रो भाइस प्रेसिडेन्टज्यूलाई पनि राखेको थिएँ। अब यो केस चाहिँ हामीले यो संस्था होइन, यो चाहिँ एउटा हाम्रो समाज हो। मैले अघि भने, मर्दाखेरि मलामी चाहिन्छ हामीलाई, बिहा गर्दा के चाहिन्छ? जन्ती चाहिन्छ। यस्तो सुख दुःख हुँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ? हामीले साथ दिनुपर्छ। यो समाज चाहिँ यस्तो समाज हो।
मरेको छैन त हौ।
होइन, यो अहिले मरेको भनेको होइन त, तपाईँले कुरै बुझ्नु भएन, कुरै बुझ्नु भएन। तपाईँलाई चाहिँ हामी होइन, हामी अब ट्रिटमेन्ट गर्नेछौँ। स्टार्ट तपाईँबाट।